हेलो एभ्रिवान, हजुरहरूलाई सबैजनालाई फेरि पनि धेरै धेरै welcome छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आजको यस भिडियोमा चाहिँ हामीहरूले बीबीएस फर्स्ट इयरको सब्जेक्ट माइक्रो इकोनोमिक्स फर बिजनेसको सिलेबस अन्तर्गत कुन युनिटबाट हामीहरूलाई कति मार्क्सको क्वेसनहरू सोध्ने गर्छ र कति मार्क्समा थ्योरी सोध्छ र कति मार्क्समा न्युमेरिकल चाहिँ अहिलेसम्म सोध्ने गरेको छ, त्यसको बारेमा चाहिँ हामीहरूले हेर्नेछौँ है। सो हजुरहरूले अब भिडियोलाई चाहिँ इन्डसम्म वाच गर्नुहोला। यहाँनिर युनिट 1 इन्ट्रोडक्सन भन्ने युनिट छ। फर्स्ट युनिटमा हामीहरूलाई एउटा 2 मार्क्समा र एउटा 10 मार्क्समा क्वेसन चाहिँ सोध्ने गर्छ है। यो चाहिँ फिक्स हो भनेर बुझ्नुहोस् है, किनकि एउटा 2 मार्क्समा क्वेसन सोध्ने हो र एउटा 10 मार्क्समा पनि एउटा क्वेसन यो युनिटबाट हरेक वर्ष सोध्छ है। र अहिलेसम्मको डाटा अनुसार 2 मार्क्समा पनि थ्योरी सोधेको छ र 10 मार्क्समा पनि थ्योरी सोधेको छ, किनकि यो युनिटमा न्युमेरिकल कुरा नै छैन, त्यसैले यहाँबाट न्युमेरिकल हामीहरूलाई सोध्दैन, जहिले पनि थ्योरी मात्रै सोध्ने हो। युनिट 2 मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी भन्ने युनिट छ। यहाँबाट चाहिँ हामीलाई एउटा 2 मार्क्सको क्वेसन सोध्छ र एउटा 10 मार्क्सको क्वेसन चाहिँ सोध्छ है। 2 मार्क्समा सोध्यो भने हामीहरूले अहिलेसम्म 2 मार्क्समा हामीहरूलाई थ्योरी अर न्युमेरिकल, के त थ्योरी सोधेको छ के त न्युमेरिकल सोधेको छ है, दुइटै सोध्ने गरेको छ। कहिले थ्योरी सोधिन्छ कहिले न्युमेरिकल सोधिन्छ। र 10 मार्क्समा चाहिँ हामीहरूलाई 10 मार्क्समा हामीलाई प्राय थ्योरी सोध्ने गरेको छ, न्युमेरिकल चाहिँ कहिले काहीँ सोधिएको छ, एक दुईचोटि सोधिएको छ सायद। विगत 10 वर्षको डाटा हेर्ने हो भने त्यसमा थ्योरी मात्रै सोधेको छ, हामीहरूलाई न्युमेरिकल चाहिँ सोधेको छैन है। यो युनिटबाट 10 मार्क्समा थ्योरी मात्रै सोधेको छ। सो अर्को unit 3 elasticity of demand and supply भन्ने युनिट छ। यहाँबाट हामीलाई के त 2 र 10 मार्क्सको क्वेसन सोध्छ भने के त 2 र 15 मार्क्सको क्वेसन चाहिँ सोध्छ है। 2 मार्क्समा अहिलेसम्म हामीहरूलाई थ्योरी और न्युमेरिकल दुइटै सोध्ने गरेको छ, के त थ्योरी सोधिन्छ के त न्युमेरिकल सोधिन्छ है। र 10 मार्क्समा चाहिँ हामीहरूलाई थ्योरी और न्युमेरिकल, यहाँ पनि कहिले थ्योरी सोधिन्छ भने कहिले न्युमेरिकल सोधिन्छ 10 मार्क्समा पनि। तर लास्ट 10 इयरको डाटा हेरौँ भने 15 मार्क्समा चाहिँ हामीहरूलाई अहिलेसम्म न्युमेरिकल मात्रै सोधेको छ है। यो 15 मार्क्समा चाहिँ हामीहरूलाई अहिलेसम्म न्युमेरिकल मात्रै सोधेको छ, थ्योरी कुराहरू चाहिँ सोधेको छैन। Unit 4 analysis of consumer behaviour भन्ने युनिट छ। यहाँबाट हामीलाई के त 2 मार्क्सको सोध्छ, 2 र 10 मार्क्सको सोध्छ भने के त 2 र 15 मार्क्सको सोध्ने हो है। यहाँबाट हामीहरूलाई यदि 2 मार्क्सको सोधेछ भने अहिलेसम्म थ्योरी और न्युमेरिकल, के त थ्योरी सोधिन्छ के त न्युमेरिकल सोध्छ है 2 मार्क्सको लागि। 10 मार्क्समा सोध्यो भने थ्योरी और न्युमेरिकल, यहाँ पनि दुइटै इक्वल इम्पोर्टेन्ट छन् माथि जस्तै। यहाँ पनि के त थ्योरी सोध्न सक्छ के त न्युमेरिकल सोध्न सक्छ। अहिलेसम्म हामीलाई कहिले थ्योरी सोध्या छ कहिले न्युमेरिकल सोध्या छ 10 मार्क्समा। र 15 मार्क्समा भने फेरि अहिले विगत 10 वर्षको डाटा अनुसार इक्जाममा हामीहरूलाई यो युनिटबाट थ्योरी मात्रै सोधेको छ है, न्युमेरिकल चाहिँ सोधेको छैन। 15 मार्क्समा जहिले पनि थ्योरी मात्रै सोधेको छ। अब यसको अर्थ के हो कि सोध्दैन भन्ने त हुँदैन, सोध्ने चान्सेस अलिकति कम छ, तर सोधिहाल्यो भने पनि फेरि थ्योरी र न्युमेरिकल मिक्स गरेर चाहिँ सोध्ने चान्सेस हुन्छ। तर अहिलेको लागि चाहिँ यो बुझिराख्नुहोस् कि यहाँबाट चाहिँ हामीलाई 15 मार्क्समा थ्योरी सोध्ने चान्सेस बढी हुन्छ है। ल, यसपछि युनिट 5 छ, थ्योरी अफ प्रोडक्सन भन्ने युनिट छ। यहाँबाट पनि हामीलाई के त 2 र 10 मार्क्सको सोध्ने हो के त 2 र 15 मार्क्सको क्वेसन चाहिँ सोध्ने हो है। अहिलेसम्म हामीहरूलाई 2 मार्क्समा सोध्यो भने थ्योरी र न्युमेरिकल दुइटै सोध्ने गरेको छ है, के त थ्योरी सोधिन्छ के त न्युमेरिकल सोधिन्छ। र 10 मार्क्समा हामीहरूलाई थ्योरी और न्युमेरिकल, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, किनकि यसमा हामीहरूलाई कहिलेकाहीँ थ्योरी सोधिन्छ भने कहिलेकाहीँ न्युमेरिकल सोधिन्छ, तर यो युनिटबाट चाहिँ हामीलाई सोध्छ सोध्छ है। यसरी बुझ्नुहोस्, 10 मार्क्समा चाहिँ सोध्छ, थ्योरी पनि सोध्छ, कहिलेकाहीँ थ्योरी मात्रै सोध्छ कहिलेकाहीँ न्युमेरिकल मात्रै सोध्छ है। र 15 मार्क्समा फेरि थ्योरी मात्रै सोध्ने हो यो युनिटबाट। विगत 10 वर्षसम्म भएको इक्जाम अहिलेसम्ममा यहाँ चाहिँ हामीहरूलाई 15 मार्क्समा थ्योरी मात्रै सोधेको छ, न्युमेरिकल चाहिँ सोधेको छैन। जहिले पनि सोधेको छ थ्योरी मात्रै सोधेको छ। त्यसैले हजुरहरूले यहाँ चाहिँ थ्योरीमा 15 मार्क्सको लागि बढी फोकस गर्नु होला। यहाँबाट यदि हामीलाई न्युमेरिकल सोधिहाल्यो भने फेरि थ्योरीसँग मिक्स गरेर सोध्ने हो है, थ्योरी र न्युमेरिकल दुइटै मिक्स गरेर सोध्ने हो। यहाँ जति 10 मार्क्समा हामीहरूलाई न्युमेरिकल सोध्यो त्यही न्युमेरिकल यहाँ सोधिदिने हो, तर यसमा चाहिँ केही थ्योरी चाहिँ थपेर त्यसलाई 15 मार्क्स पुग्ने गरी सोध्ने गर्छ है। यसरी चाहिँ सोध्ने हो डाइरेक्ट, तर 15 मार्क्सको लागि धेरै ठुलो न्युमेरिकल चाहिँ यहाँ सोध्दैन। Unit 6 cost and revenue curve भनेर युनिट छ। यसमा चाहिँ 2 र 10 मार्क्सको सोध्ने हो भने के त 2 र 15 मार्क्सको सोध्ने हो। यसमा 2 मार्क्समा हामीहरूलाई अहिलेसम्म थ्योरी र न्युमेरिकल दुइटै सोध्ने गरेको छ है, कहिले थ्योरी सोधिन्छ कहिले न्युमेरिकल सोधिन्छ। र 10 मार्क्समा हामीहरूलाई थ्योरी र न्युमेरिकल, 10 मार्क्समा पनि त्यही हो, कहिले थ्योरी सोध्छ कहिले न्युमेरिकल सोध्छ। र 15 मार्क्समा चाहिँ थ्योरी सोध्ने चान्सेस बढी छ। अहिलेसम्म हामीहरूलाई थ्योरी मात्रै सोधेको छ, यसरी बुझ्नुहोस्। 15 मार्क्समा विगत 10 वर्षको डाटा हेरौँ भने अहिलेसम्म हामीलाई थ्योरी मात्रै सोधेको छ, न्युमेरिकल चाहिँ एकचोटि पनि सोधेको छैन, तर सोध्न सक्छ है, न्युमेरिकल यसमा सोध्ने चान्सेस छ, यसरी चाहिँ बुझिराख्नुहोस्। र unit 7 product pricing theories and practices भन्ने छ। यसमा 2, 10 र 15 मार्क्सको क्वेसन सोध्छ है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, यो युनिटबाट सबभन्दा बढी मार्क्सको क्वेसनहरू सोध्छ। एउटा 2 मार्क्सको सोध्छ, एउटा 10 मार्क्सको सोध्छ र एउटा 15 मार्क्समा चाहिँ सोध्छ है। यहाँ चाहिँ 2 मार्क्समा हामीहरूलाई प्राय थ्योरी र न्युमेरिकल, के त थ्योरी सोध्छ के त न्युमेरिकल सोध्ने गरेको छ भने 10 मार्क्समा पनि त्यही हो, के त थ्योरी सोध्छ के त न्युमेरिकल सोध्छ। 15 मार्क्समा फेरि थ्योरी मात्रै सोध्छ है। अहिलेसम्म हामीहरूलाई अहिलेसम्मको डाटा अनुसार यसमा 15 मार्क्समा थ्योरी मात्रै सोधेको छ है, थ्योरी मात्रै सोधेको छ अहिलेसम्म, न्युमेरिकल चाहिँ एउटा पनि सोधेको छैन। यहाँबाट 15 मार्क्समा सोधिहाल्यो भने पनि त्यही हो, न्युमेरिकल सोध्ला र त्यसमा चाहिँ एउटा थ्योरी चाहिँ थपेर न्युमेरिकल प्लस थ्योरी गरेर चाहिँ 15 मार्क्समा न्युमेरिकल चाहिँ त्यसरी सोध्न सक्छ है। सो हजुरहरूले यसै अनुसार चाहिँ तयारी गरेर जानु होला है। र यसपछि युनिट 8 छ, थ्योरी अफ फ्याक्टर प्राइसिङ भन्ने युनिट छ। यहाँबाट हामीहरूलाई 2 र 10 मार्क्समा सोध्छ भने के त 2 र 15 मार्क्समा सोध्ने हो। अहिलेसम्म हामीहरूलाई यहाँबाट 2 मार्क्समा सोध्यो भने थ्योरी और न्युमेरिकल मध्ये थ्योरी मात्रै सोधेको छ है। 2 मार्क्समा यो युनिटबाट जहिले पनि थ्योरी मात्रै सोधेको छ, न्युमेरिकल अहिलेसम्म सोधेको छैन। त्यसैले यसमा चाहिँ थ्योरी बढी इम्पोर्टेन्ट छ 2 मार्क्सको लागि भनेर बुझ्नु होला। तर न्युमेरिकल सोध्दैन भन्ने होइन, न्युमेरिकल पनि सोध्न सक्छ, तर प्रायः चाहिँ हामीहरूलाई यहाँबाट थ्योरी मात्रै सोधेको छ। के त यहाँबाट न्युमेरिकलको फर्मुलाहरू लेख्न चाहिँ सोध्छ, त्यो पनि थ्योरीभित्रै आउने हो, त्यसैले यहाँ चाहिँ बढी थ्योरी इम्पोर्टेन्ट छ है। 10 मार्क्समा हामीहरूलाई यहाँ पनि थ्योरी मात्रै सोधेको छ यो युनिटबाट, न्युमेरिकल चाहिँ सोध्दै सोधेको छैन। 10 मार्क्समा अहिलेसम्म एकचोटि पनि सोधेको छैन। 10 मार्क्समा न्युमेरिकल कुराहरू सोध्दैन भन्ने होइन, तर सोधिहाल्यो भने पनि फेरि थ्योरी मिक्स गरेर सोध्छ है, न्युमेरिकल मात्रै सोध्दैन, थ्योरी मिक्स गरेर सोध्ने हो। तर अहिलेसम्म चाहिँ यहाँबाट एउटा पनि एकचोटि पनि न्युमेरिकल सोधेको छैन है। विगत 10 वर्षको डाटा भन्दा यता हेरौँ भने अहिलेसम्म एकचोटि पनि न्युमेरिकल सोधेको छैन, थ्योरी मात्रै सोधेको छ। 15 मार्क्समा पनि त्यही हो, यहाँबाट थ्योरी मात्रै सोधेको छ। यसरी बुझ्नुहोस्, यो युनिट 8 मा हामीलाई थ्योरी बढी इम्पोर्टेन्ट छ है। यहाँबाट हामीहरूलाई थ्योरी मात्रै सोधेको छ, न्युमेरिकल चाहिँ केही पनि सोधेको छैन। ल, अब इम्पोर्टेन्ट थ्योरी च्याप्टर्सहरू चाहिँ मैले बताइदिनेछु है हजुरहरूलाई। जुन हाम्रो इकोनोमिक्स बुक छ त्यहाँभित्रबाट बढी भन्दा बढी मार्क्सको थ्योरीहरू सोध्न सक्ने इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरीका लागि च्याप्टर्सहरू कुन कुन हुन् त्यसको बारेमा म भन्न जाँदैछु है। यहाँनिर एउटा त युनिट 4 हो, एनालाइसिस अफ कन्ज्युमर बिहेभियर भन्ने। यहाँबाट चाहिँ हामीलाई प्राय 15 मार्क्समा नत्र 10 मार्क्समा चाहिँ सोध्छ सोध्छ है, एउटा थ्योरी चाहिँ सोध्ने चान्सेस बढी हुन्छ। र unit 6 cost and revenue curve भन्ने छ, यहाँबाट पनि हामीलाई सोधिहाल्यो भने 15 मार्क्समा चाहिँ थ्योरी सोध्ने चान्सेस बढी छ। त्यस्तै unit 7 product pricing theories and practices भन्ने युनिट छ, यहाँबाट पनि हामीहरूलाई 15 मार्क्समा सोध्छ, सोध्यो भने 15 मार्क्समा सोध्ने चान्सेस यो युनिटबाट पनि बढी हुन्छ है। र unit 8 theory of factor pricing 15 मार्क्समा सोध्यो भने यो युनिटबाट धेरै चान्सेस छ सोध्ने है। यसरी चाहिँ बुझिराख्नुहोस्, 15 मार्क्सको लागि युनिट चाहिँ धेरै इम्पोर्टेन्ट छ है। र यहाँ चाहिँ यी चारवटा युनिटहरूमध्ये यो वाला युनिट चाहिँ अलिकति कम इम्पोर्टेन्ट छ है। यो युनिट 6 चाहिँ अलिकति कम इम्पोर्टेन्ट छ, यी तीनवटाको तुलनामा यो चाहिँ कम इम्पोर्टेन्ट छ, किनकि यहाँ विगत 4-5 वर्षदेखि यहाँ यो युनिटबाट चाहिँ सोधिरहेको छैन 15 मार्क्समा, प्राय यी तीनवटा युनिट्सबाट चाहिँ हामीलाई 15 मार्क्समा सोध्ने गरेको छ है। त्यसैले यहाँ चाहिँ यी तीनवटा एकदमै धेरै इम्पोर्टेन्ट है, यी तीनवटा युनिटहरू एकदमै धेरै इम्पोर्टेन्ट। यो अलिक कम इम्पोर्टेन्ट छ तैपनि आउन त सक्छ इक्जाममा, त्यसैले यो पनि पढेरै जानु होला। सो ओके एभ्रिवान, आशा छ हजुरहरूका लागि यो भिडियो चाहिँ हेल्पफुल रह्यो होला, हजुरको इक्जाममा स्टडिजमा यसले चाहिँ हेल्प गर्यो होला भन्ने आशा छ। र यदि यो भिडियोले हजुरहरूलाई हेल्प गरिरहेको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला।